जानुभयो?
काम परेर जानुभएको।
सायद गरिबको चिया उहाँहरूलाई मिठो हुँदैन होला।
ए होइन, त्यस्तो होइन, धनी गरिब उसले छुट्याउन्न, मैले उसलाई राम्रोसँग चिन्छु नि।
तर मेरो श्रीमती यसपालिको तीजमा अरूभन्दा कम त देखिनु भएन नि हो।
गाउँभरिका दिदीबहिनीहरू तीजमा माइत जाने भएका छन्। मलाई पनि बाबाले फोन गर्नुभएको थियो, यसपालि त जसरी पनि आइज है भनेर।
अञ्जली,
हजुर।
म खेतमा जाँदैछु है, म चाँडै आउँछु ल।
ए ल ल, हुन्छ, छिटो आउनु है।
ओके।
अरे विनय, कहाँ हो तिमी बिहानै बिहानै?
कहाँ हुनु नि, खेतमा जान लागेको काम गर्न।
तिमी पनि यार कहिलेकाहीँ आराम पनि गर्ने गर न।
गरिबको आराम भनेको बेलुका घर फर्किँदा परिवारको अनुहारमा खुसी देख्नु नै आराम हो।
आज पनि उही पुरानै विनय रहेछौ तिमी। पैसा कम भए पनि तिम्रो मन चाहिँ कहिले सानो भएन।
पैसा त आज छ भोलि छैन, साथी भनेको त जिन्दगीभरको साथ दिने सम्पत्ति हो। अरे यार म पनि कस्तो यार, यो उभि उभि कुरा गरेर आउन जाउँ बस। ल बस यार बेलुका। अञ्जली यहाँ आऊ त, को आछ?
दाइ पो आउनुभएको रहेछ, नमस्ते।
अञ्जली दुईटा मिठो चिया बनाउ न मलाई र मेरो साथी।
हस् हस्।
अनि विनय, तीज पनि नजिकै आइसक्यो, अञ्जलीलाई माइत पठाउने होइन त? मैले मेरो सुनितालाई त माइत पठाउनलाई सबै तयारी गर्दैछु।
ठिकै हो, चाडपर्वमा बुढीहरूलाई खुसी बनाएर माइत पठाउनु राम्रो कुरा हो।
अनि अञ्जलीलाई माइत कहिले पठाउने हो त?
हेरौँ साथी, सके पठाउँला, नत्र त्यस्तै हो, घर खर्च चलाउने पनि गाह्रो भइरहेछ, तिमीलाई थाहा छ।
तिमीलाई त्यस्तो कुनै समस्या परे मलाई भन न, लाज मान्नु पर्दैन।
थाहा छ साथी, सकेसम्म आफ्नै पसिनाले परिवार खुसी बनाउन मन छ।
ल विनय, मेरो पनि टाइम भइसक्यो अफिस जानलाई, म अहिले निस्किन्छु नै, फेरि कुनै दिन खाउँला।
अरे यार चिया खाएर जाउँ
बरु टाइम मिल्यो भने बेलुकातिर आउनु मेरो घरतिर है।
ल। हुन्छ हुन्छ ल ओके।
ए दाइ जानुभयो?
काम परेर जानुभएको।
सायद गरिबको चिया उहाँहरूलाई मिठो हुँदैन होला।
ए होइन, त्यस्तो होइन, धनी गरिब उसले छुट्याउन्न, मैले उसलाई राम्रोसँग चिन्छु नि। बरु एउटा तिमीले खाऊ, एउटा मैले खान्छु ल।
आउनुभयो?
अनि सुन त, आज बजार जाउँ,
बजार किन?
तीज पनि नजिकिसक्यो, किनमेल त गर्नु पर्ने। किनभने तिमीलाई नयाँ साडी, चुरा, पोते अनि माइत लिएर जानलाई कोसेली किन्नु परेन र?
मलाई केही पनि चाहिँदैन, हजुरको माया र साथ भए पुग्छ।
त्यो त छँदैछ, तर मेरो श्रीमती यसपालिको तीजमा अरूभन्दा कम त देखिनु भएन नि हो।
तपाईँले सधैँभरि मेरो खुसीको लागि मात्रै हेर्नुहुन्छ है।
तिमी खुसी भए त अनि मेरो बल्ल घर नै खुसी हुन्छ।
अनि बजार कति बेला जाने त?
आज दिउँसो नै म ब्याङ्क गएर पैसा निकाल्छु अनि जाउँला।
हुन्छ, त्यसो भए म पनि तयार गर्दै जान्छु।
हेलो, भन्नुहोस् हजुर।
सर, कम्पनी ठुलो समस्यामा परेको छ।
कसरी?
यस कम्पनीबाट गएको सामानको पैसा रोकिएको छ सर।
अनि किन यस्तो भयो?
ब्याङ्कले खाता पनि होल्ड गरिदिएको छ सर।
कसरी यस्तो हुन गयो?
तपाईँ तुरुन्त अफिस आउनुहोस्।
ल ठिक छ, म अहिले नै आउँछु अफिस।
के भयो हजुरलाई? अचानक किन चिन्तित देखिनुहुन्छ हजुर?
केही होइन, अफिसमा सानो काम परेको छ, म पुगेर आइहाल्छु।
ठिक छ, धेरै चिन्ता नगर्नु नि, बेलुकी छिटो आउनु ल घर।
अञ्जली, गम्छा ल्याउ त,
हजुर, के भन्नु?
गम्छा ल्याउ न। यसो गर न, एक बोतल पानी ल्याउ न। आज साह्रै गर्मी छ है।
मौसम पनि त्यस्तै छ, गर्मी पनि कति धेरै हो खै। अनि आजको ज्याला ल्याउनु भयो त?
आधा चाहिँ दियो, बाँकी चाहिँ भोलि दिन्छु भनेर पठाइदियो। किन, के भएर आज एकदम चुप छौ?
केही भएको छैन।
हेर, मेरो साथी बिचको कुरा लुकाउनु हुँदैन। भन, के सोचिरहेछ?
गाउँभरिका दिदीबहिनीहरू तीजमा माइत जाने भएका छन्। मलाई पनि बाबाले फोन गर्नुभएको थियो, यसपालि त जसरी पनि आइज है भनेर।
मलाई पनि पठाउनु मन छ नि अञ्जली, तर
तपाईँ केही नभन्नुहोस्, घरको अवस्था मैले पनि बुझ्छु। तपाईँलाई अप्ठ्यारो पारेर म खुसी हुन सक्दिनँ नि।
तिमीले कहिले केही मागेनौ, यही कुराले त मेरो झन् मन दुखाउँछ।
मेरो तीज नयाँ साडीमा होइन, हजुरको साथमा छ। माइत त अर्को वर्ष पनि त जान सकिन्छ नि।
हे भगवान्, यस्तो बुझ्ने श्रीमती दिएकोमा हजुरलाई धेरै धन्यवाद छ है।
भो भो, धेरै मक्ख पार्नु पर्दैन, भोक लाग्यो होला, खाना खान आउनु।
अँ, भोक लाग्छ।
के भयो आज हजुरलाई? धेरै थाके जस्तो देखिनु भएको छ।
केही होइन, हल्का कामको तनाव छ।
म तपाईँको श्रीमती हो। तपाईँको अनुहार हेरेर सबै मनका कुरा बुझ्छु। कृपया केही नलुकाउनुहोस्।
सुनिता, मैले यसपालि तिम्रो तीज राम्रोसँग मनाइदिन्छु भन्ने सोचेको थिएँ। नयाँ साडी किनिदिन्छु, चुरा पोते किनेर माइत पठाउँछु भन्ने सोचेको थिएँ।
अनि के भयो त?
आज व्यापारमा ठुलो घाटा लाग्यो। ब्याङ्कले पनि सबै खाता रोक्का गरिदियो। अहिलेको तीज राम्रोसँग मनाउने पनि
अवस्था नै छैन।
अवस्था नै छैन सुनिता।
तपाईँ किन यति धेरै चिन्ता गर्नुहुन्छ? तीज त हरेक साल आउँछ, तर मलाई हजुरको साथ नै चाहिन्छ।
मलाई आफ्नो दुःखको केही चिन्ता छैन सुनिता, तर तिम्रो रहर पुरा गर्न नसक्दा म आफैलाई लाज लागेको छ सुनिता।
मलाई नयाँ साडी चाहिँदैन, मलाई हजुरको माया अनि इमान प्यारो छ। यो साल जाँदिनँ माइत, अर्को साल परिस्थिति राम्रो भयो भने अनि जाउँला।
तिमी जस्तो जीवनसाथी पाउनु नै मेरो सबैभन्दा ठुलो भाग्य रहेछ।
दुःखमा साथ दिन नसक्ने श्रीमतीले सुखमा साथ दिएको के अर्थ? हामी दुवैजना मिलेर यो अवस्थालाई पनि पार गरौँला नि।
विक्रम, के भयो? किन झोक्राएको? विक्रम, के भयो तिमीलाई? आज अफिस पनि गएन रहेछौ।
केही होइन यार, आज अलि सन्चो छैन त्यसैले।
विक्रम, म तिम्रो साथी हुँ, झुट नबोल। तिम्रो अनुहारले नि बताइरहेछ।
सबै सकियो विनय, व्यापार व्यवसाय डुब्यो, ब्याङ्कले पनि खाता रोक्का गरिदियो। यसपालिको तीजमा मेरो बुढी सुनितालाई पनि माइत पठाउने सपना पनि चकनाचुर भयो।
चिन्ता नगर विक्रम, भगवान्ले दुःख दिन्छ भने सुख पनि दिनुहुन्छ।
विनय, अहिले त कसैसँग सहयोग माग्ने पनि हिम्मत छैन मेरो।
साथी, चिन्ता नगर, तिमी एक्लै छैनौ, म छु। ल विक्रम, मलाई घर अबेला भयो है, म घर गएँ।
अब तिमी के गर्छौ?
म पनि जान्छु होला, तिमी पनि जाऊ।
ल ओके, ल ल ल, धेरै टेन्सन नलिऊ, सबै कुरा ठिक हुन्छ।
ल ल भाइ, ल भाइ।
होइन, तपाईँ आज साह्रै चिन्तामा देखिनु हो, किन हो?
अञ्जली, आज विक्रमलाई देखेर मेरो मनै भक्कानेर आयो। उसको व्यापार बिग्रिएको छ, सुनिता भाउजूलाई तिजमा माइत पठाउन पनि अवस्था रहेनछ।
ए, त्यस्तो पो रहेछ।
साथीको यस्तो अवस्था देखेर म पनि चुप लागेर बस्न सक्दैन। तर हाम्रो हालत पनि यस्तै छ, तिमीलाई थाहै छ।
एकछिन पर्खिनुहोस् त, म भर्खरै आएँ। लाउनुहोस्।
के हो यो?
मैले तिजको लागि अलिअलि जोगाएर राखेको पैसा हो।
होइन अञ्जली, यो तिमीले घुड्कीमा जम्मा गरेको पैसा हो, यो म लिन सक्दैन।
तीज त अर्को वर्ष पनि आउँछ, तर यसपालि तपाईँको साथीलाई खाँचो छ।
तर तिमी माइत कसरी जान्छौ त?
सुनिता दिदीको आँखामा आँसु बगाएर म कसरी खुसी हुन सक्छु र? उहाँ पनि कसैको छोरी हुनुहुन्छ। उहाँको तीज बिग्रियो भने मलाई आफ्नो तीज मनाएर खुसी लाग्दैन नि।
अञ्जली, आज तिमीले मलाई अझै धनी बनायो। हाम्रो घरमा पैसा कम होला, तर तिम्रो मन संसारकै धनी रहेछ।
यदि हाम्रो सानो सहयोगले कुनै परिवारको तीज उज्यालो हुन्छ भने त्योभन्दा ठुलो पुण्य हाम्रो लागि के होला र?
तर अञ्जली, मलाई डर लागिरहेछ, कतै यो विक्रमले नलिने हो कि?
उहाँलाई पैसा होइन, साथीको माया दिनुहोस्। भन्नुहोस्, यो ऋण होइन, मित्रताको साथ हो भनेर।
आज म विक्रममा जान्छु। यो सहयोग मेरो होइन नि, तिम्रो हो, बुझ्यौ? विक्रम, विक्रम, को छ हो घरमा? विक्रम, कोही छैन क्या हो घरमा?
विनय, तिमी आउ न, आऊ बस। अनि के कति काम ल्यायो?
सुन न, हिजो तिम्रो अनुहार मेरो आँखा वरिपरि घुमिरह्यो, त्यसैले तिमीसँग कुरा गर्न आएँ।
के कुरा भन न। यो के हो विनय?
यो सुनिता भाउजूको लागि तिजको खर्च।
पैसा? होइन विनय, म यो पैसा लिन सक्दिनँ, किनभने तिम्रो आफ्नै घरको अवस्था नाजुक छ, कसरी लिन सक्छु पैसा?
अवस्था राम्रो छैन भनेर साथीको दुःख हेर्न सक्छु र म?
तर अञ्जली, उनको तीज नि।
उसैले पठायो, उसैले भन्नु मेरो तीज अर्को वर्ष पनि आउँछ, तर आज सुनिता दिदीको मुस्कान फर्काउन सक्यो भने त्यही नै मेरो तीज हो भनेको थिइन्।
यति ठुलो मन, मैले त तिमीहरूलाई सधैँ गरिब सम्झिरहेँ, तर आज थाहा भयो गरिब त मनै रहेछु सर।
ए बाबु पनि आउनुभयो रहेछ। नमस्ते। अनि हजुरलाई के भयो?
ल्याऊ, यो मेरो साथी विनय र अञ्जलीले तिम्रो लागि तीजको लागि भनेर पठाएको।
के हो यो? बाबु अनि अञ्जलीको तीज?
हजुर, माइत जाने हरेक चेलीहरूको अधिकार हुन्छ। यसपालि तपाईँ जानुहोस्, अर्को साल तीजमा ऊ जान्छ।
विनय, तिमीले लगाएको यो गुण मैले जीवनभर बिर्सिने छैन।
साथीभाइमा गुण र ऋण हुँदैन विक्रम, दुःख बाँड्ने मन मात्रै हुनुपर्छ। ल विक्रम, अहिले म लाग्छु, मलाई अबेला पनि हुन्छ। ल लागे है। हजुर लागे है।
सुन्नुहोस् त, मलाई त किन किन यो पैसा लिएर माइत जाने मनै लागेको छैन।
यो पैसा होइन सुनिता, यो त साथीको माया हो।
ठुलो गर्छु मैले, ठुलो गर्छु।
यसलाई अस्वीकार गरेर उसको मनमा चोट नपुर्याऊ।
तर अञ्जलीले आफ्नो रहर त्यागेर।
त्यसैले त यो मायाको ऋण पैसाले होइन, समय आएपछि व्यवहारले तिर्नेछु।
हजुरले ठिक भन्नुभयो। म माइतबाट फर्किँदा सबैभन्दा पहिला म अञ्जलीलाई भेटेर नै धन्यवाद दिन्छु।
लिऊ, यो तिम्रो माइतीको लागि कोसेली। धेरै त छैन, तर हाम्रो मन छ।
तपाईँको माया अनि साथीको साथ, योभन्दा ठुलो कोसेली अरू के नै हुन्छ र?
ल ल, अब धेरै कुरा नगर, फेरि गाडी छुट्ला माइत जानलाई। जाऊ।
हुन्छ, हजुरले पनि आफ्नो ख्याल गर्नु ल।
अञ्जली पानी ल्याउनु है।
ए ल, नमस्ते। नमस्ते।
अरे विक्रम तिमी?
अरे साथी, किन तिम्रोमा आउनै नहुने हो र?
ल किन नहुने हो र, आउनु बस। अञ्जली चिसो पानी ल्याउनु है।
अनि विक्रम, गाडी पनि लिएर रहेछौ, प्रगति गरेको रहेछौ, तर तिम्रो प्रगति देखेर मलाई साह्रै खुसी लागेको छ।
अरे साथी, यो सबै तिम्रै उपकार हो अनि तिम्रै then हो।
मेरो then कसरी?
तिमीहरूले गरेको उपकार म कहिल्यै बिर्सिन सक्दिनँ।
लिनु पानी। उपकार? हामीले त्यस्तो के गरेका छौँ र?
बहिनी, यो दिगा।
के हो दिदी यो?
यो मेरो बहिनीलाई दिदीको तर्फबाट तीजको कोसेली हो। खोल त।
दिदी, यो त पर्ने थिएन नि।
बहिनी, पोहोरको सालको तीजमा तिमीहरूले आफ्नो खुसी त्यागेर हाम्रो घरमा खुसी ल्यायौ। आज यो कोसेली तिमीहरूको त्यागको मूल्य होइन, हाम्रो सम्मान पनि हो।
विक्रम, हामीले त्यस्तो ठुलो के गरेको थियौँ र?
साथी, तिमीले हामीलाई पैसा दिएका थिएनौ, तिमीले त हाम्रो आत्मविश्वास फर्काएका मात्रै हो। दुःख अनि अप्ठ्यारोमा साथ दिने साथी नै साँचो साथी हुँदो रहेछ।
बहिनी, आजदेखि तिमी पराई होइन, मेरो आफ्नै सानी बहिनी हो।
दिदी, म त कति धेरै भाग्यमानी रहेछु नि है। यो तीजमा मैले मलाई माया गर्ने आफ्नै ठुली दिदी पाएँ नि है।
हो बहिनी।
धनी हुनु भनेको धेरै पैसा हुनु मात्रै होइन, दुःखमा साथ दिन सक्ने मन हुनु नै सबैभन्दा ठुलो धन रहेछ।
साथीको खुसी नै सबैभन्दा ठुलो कमाइ रहेछ यार। आज मेरो साथी र भाउजू आउनुभएको छ, केही छ यसो ल्याउनु है। ल बस्नु साथीहरू, बस्नु, भाउजू बस्नु।